नमस्कार साथीहरू, आज म तपाईहरुलाई नवौं पार्ट लिएर आइरहेको छु र तपाईहरुले यदि यो क्लास सुरुमा हेर्दै हुनुहुन्छ भने त कसरी गर्ने, के गर्ने भन्ने कुरोको लागि तपाईले युट्युबमा मलाई खोज्नु पर्यो भने युट्युब पहिला ओपन गर्नु, त्यसपछि सर्चमा जानु, युट्युब ओपन गरेर सर्च गर्नु। सर्च गरिसकेपछि यहाँ math trick MATH math trick SDG type गर्नु, म्याथ ट्रिक SDG। Math युट्युबमा गएर सर्च गरेपछि MATH math trick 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 SDG भनेर टाइप गर्नु, SDG math trick SDG type गरेर सर्च गर्नु। सर्च गरिसकेपछि तपाईलाई त्यहाँ एउटा म्याथ ट्रिक SDG भन्ने एउटा आउँछ। त्यो आइसकेपछि म्याथ ट्रिक SDG लाई अनि त्यसलाई ओपन गर्नु अनि यसलाई सब्सक्राइब गर्नु। यहाँ रातोमा देखाइरहेछ, रातोमा देखाएकोमा सब्सक्राइब गर्नु। सब्सक्राइब गरेपछि सँगै बेल आइकन पनि थपिदिनु। त्यसपछि मैले नयाँ भिडियोहरू अपलोड गरेँ भने त्यो भिडियोलाई तपाईले देख्न सक्नुहुन्छ भन्दै म आजको क्लास अब सुरु गर्न जाँदैछु। मैले यसभन्दा अघिल्लो क्लासमा तपाईहरुलाई वाइफाईको फुल फर्म के हुन्छ भनेर सोधेको थिएँ। वाइफाई भन्ने तपाईले इन्टरनेटमा चलाउने वाइफाई भनेर चलाउनुहुन्छ इन्टरनेटमा WIFI। वाइफाईको फुल फर्म why भनेको वायरलेस, फाई भनेको फिडेलिटी, वायरलेस फिडेलिटी हो। र अर्को क्लासमा तपाईहरुले सिम मोबाइलमा हामीले प्रयोग गर्छौँ नि, त्यो सिम SIM सिमको फुल फर्म के हुन्छ त्यो चाहिँ तपाईहरुले कमेन्टमा कमेन्ट गरिदिनु होला, कसले जान्नु भएको छ। अर्को क्लासमा आउँदा म यसको फुल फर्म तपाईहरुलाई बताउने छु भन्दै म आजको क्लास 9 क्लास सुरु गर्दैछु। आजको क्लासमा हामीले अगाडि पढेको जस्तो स्क्वायरहरू कसरी गर्ने, फास्ट क्युबहरू कसरी गर्ने भनेर पढेका थियौँ भने आज चाहिँ कुनै पनि 100 देखि 1000 सम्म स्क्वायर कसरी निकाल्ने, कुनै पनि 100 देखि 1000 सम्म कुनै पनि नम्बरको स्क्वायर 2 to 3 second, बढीमा 5 सेकेन्डमा कसरी निकाल्ने, तपाईले आफै मल्टिप्लाई गरेर गर्नु भने कति टाइम लाग्छ त्यो पनि म देखाउँछु। यसलाई तपाईलाई धेरै मेथड छ, म तपाईलाई यहाँ 2 मेथड देखाउन गइरहेको छु। 2 मेथड, पहिलो मेथड छ कुनै पनि 100 देखि 120 सम्म यो प्रयोग गर्न सक्नुहुन्छ प्रायः जसो 120 जस्तो 101 को स्क्वायर निकाल्नु पर्यो भने कति सजिलो छ, एकदम ध्यान दिनु। यो 101 को स्क्वायर निकाल्नु पर्यो भने कसरी निकाल्ने, जस्तो यहाँ 101 लेख्नु, यो हामीले केलाई आधार मानौँ भन्दा 100 लाई आधार मानौँ, केही गर्नु पर्दैन। तपाईले 101 को स्क्वायर निकाल्नु पर्यो भने यो 100 मा कति बढी छ त्यति मात्र ध्यान दिनु। 100 मा कति बढी छ, यहाँ 1 बढी छ, यहाँ कति बढी छ, 1 बढी छ। 100 मा कति बढी छ, 1 बढी छ। ध्यान दिनु कति बढी छ, 100 मा 1 बढी छ भनेपछि यो 101 मा यही जुन बढी 1 छ त्यही बढी लेखिदिनु, अरू लेख्नु पर्दैन। 101 मा 1 बढी भएपछि कति भयो, 2, 102। अब यो बढी 1 1 छ, यो 1 1 लाई मल्टिप्लाई गर्नु, 1 1 मल्टिप्लाई गर्दा कति भयो, 2 भयो। तर यो हामीले आधार लिएको 100 मा कतिवटा शून्य छ तपाईले ध्यान दिनु। यहाँ शून्य कतिवटा छ, दुईवटा शून्य छ, त्यसकारण 1 1 मल्टिप्लाई गर्दा 1 भयो, त्यसकारण 0 1 लेखिदिनु, यही नै एन्सर। यहाँ दुईवटा शून्य भएको हुनाले 2 डिजिटमा लेख्नुपर्ने हुन्छ लास्टमा लेख्दाखेरि। केही भने 102 0 1, हेर्नु त कति छिटो एक सेकेन्डमा 101 को स्क्वायर गर्नु पर्यो भने के गर्ने, 100 मा कति बढी छ त्यति हेर्ने, 1 बढी छ, यही 101 मा 1 एड गर्ने, 102 लेख्ने, 1 1 मल्टिप्लाई गर्ने, अनि यहाँ कतिवटा जिरो छ, दुईटा जिरो छ, त्यसकारण 0 1 लेखिदिने, सिद्धियो। अब जस्तो अर्को देखाइदिन्छु म तपाईँलाई, 103 को गरौँ है त। 103 को स्क्वायर, अब म तरिका तपाईँलाई सिकाइसकेँ, केही छैन। यहाँ कति बढी छ, 3 बढी छ, यहाँ कति बढी छ, 3 बढी छ। त्यसै 103 मा 3 एड गर्दा कति भयो, 106 भयो।
3 3 मल्टिप्लाई गर्दा 9 भयो, यहाँ 2 डिजिट छ त्यस कारण 09 लेखिदिनु। 106 09। हेर्नु त एक सेकेन्डमा तपाईँको 103 103 मल्टिप्लाई गर्दा कति आयो? 10609। तपाईँ क्यालकुलेटरमा पनि चेक गर्न सक्नुहुन्छ। क्यालकुलेटरमा हानुन् जाने तपाईँलाई कति 2-4 सेकेन्ड लाग्छ, यहाँ एकै सेकेन्डमा एन्सर आयो 10609। जस्तो अर्को 105 को हेरौँ है त। अब यहाँ मैले जिरो, यहाँ 1 डिजिट मल्टिप्लाई पछाडिको मल्टिप्लाई गर्दा 1 डिजिट आयो भने 0 लेख्थेँ, तर 2 डिजिट आयो भने डाइरेक्ट त्यही सङ्ख्या लेखिदिने, 0 लेख्नु परेन। जस्तो 105, 105 को स्क्वायर, अब मैले केही भन्नु परेन, तपाईँलाई लेख्न पनि म थाहैन। यसमा 5 बढी छ हामीलाई थाहा छ। 105मा 5 जोड्ने हो भने कति हुन्छ? 110 हुन्छ। 5 5 जा 25, 11025 एन्सर सिद्धियो, केही पनि गर्नु पर्दैन, एक सेकेन्डमा एन्सर आयो। हेर्नु त यसमा 100मा 5 बढी छ, 100मा 5 एड गर्दा 110 भयो, 5 5 जा 25, यहाँ 5 बढी थियो त्यही 5को स्क्वायर गरेर 25 गरेर एक सेकेन्डमा एन्सर आयो। कुनै पनि तपाईँ यसरी गर्न सक्नुहुन्छ। जस्तो 109 को हेरौँ, 109 को स्क्वायर गर्नु पर्यो भने 109मा 9 एड गर्नु कति भयो? 118 भयो, 9 9 जा 81, 11881 एन्सर। एक सेकेन्डमा एन्सर आयो। तपाईँ यसरी छिटो फास्ट गर्न सक्नुहुन्छ। त्यस कारण यो च्यानल तपाईँहरूलाई हेर्न एकदम सजिलो छ। तपाईँले यदि उदाहरणको लागि म एउटा देखाइदिन्छु, यसलाई तपाईँले मल्टिप्लाई हामीले स्कुलमा पढेको सानो तरिकाबाट 109 को स्क्वायर गर्नु पऱ्यो भने 109 मल्टिप्लाई बाई के गर्छौँ? 109 गर्छौँ। यसलाई मल्टिप्लाई गर्दा कति टाइम लाग्छ? 9 9 जा 81 को 1 क्यारी 8, 9 0 जा 0 क्यारी 8 8, 9 1 जा 9। अब जिरोले गर्नै परेन, जिरोले गर्दा 0 0 0 हुने भयो। 1ले गर्दा 1 9 जा 9, 1 0 जा 0, 1 1 जा 1। अब यसलाई एड गर्छौँ होइन, लास्टमा हामीले मल्टिप्लाई गर्दा यही त 1 को 1 भयो, 8 को 8 भयो, 9 9 18 को 8 क्यारी 1, 0 0 0 क्यारी 1 1, यहाँ 1 कति भयो? 1, 1 1 8 8 1। हाम्रो यहाँ एक सेकेन्डमा आएको एन्सर के छ हेर्नु त, 1 1 8 8 1 सेम आयो क्या। यहाँ मल्टिप्लाई गर्दा यो हामीलाई 1 मिनट 1.5 मिनट जति लाग्यो, तर यहाँ हामीले एक सेकेन्डमा निकाल्यो 1 1 8 8 1 भनेपछि कुन फास्ट भयो? त्यस कारण यो ट्रिक भनेको, त्यस कारण यो ट्रिक हो भनेर भनेको। जस्तो अब तपाईँलाई उदाहरण, यदि हामीले यहाँ 9 मल्टिप्लाई गर्दा 81 आयो, तर यदि 3 डिजिट आयो भने के गर्ने? त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। थोरै म तपाईँलाई यहाँ सिकाउँछु। 3 डिजिट आयो भने के गर्ने? जस्तो उदाहरणको लागि 109, 112 आयो, 109 को ठाउँमा के आयो? 112 आयो। 112 को स्क्वायर गर्नु पर्यो भने यहाँ तपाईँले थोरै मात्र ध्यान दिनुपर्ने हुन्छ, अरू केही छैन। 112मा यो 100मा 12 बढी छ, त्यस कारण 112मा 12 एड गर्दा कति हुन्छ? 124 हुन्छ, हामी सबैलाई थाहा छ। तर यहाँ ध्यान दिनुपर्ने के छ? 12 12 जा 12 12 जा 144 हुन्छ। 144 हुन्छ भने यहाँ 44 मात्रै लेख्नु, 1 चाहिँ नलेख्नु, किन भन्दा यहाँ 3 डिजिट लेख्न पाउँदैन। त्यो 1 चाहिँ 112मा 12 एड गर्नु, 124 भयो, त्यो 1 बढी चाहिँ यसमा एड गरिदिनु, 125 एन्सर आयो 12544। के गर्ने? यदि यो पछाडिको मल्टिप्लाई गर्दा 1 डिजिट बढी छ भने 12 को स्क्वायर 144 हुन्छ। यहाँ 44 2 डिजिट, यहाँ 100मा बेस लेखेको हुनाले 2 डिजिट मात्र लेखिन्छ, 44 लेख्ने। यो 1 चाहिँ क्यारी यता ल्याउने, 112मा 12 एड गर्दा कति भयो? 124 भयो। त्यसमा त्यो 1 क्यारी गर्दा 125, 12544। यदि यसलाई हाम्रो तरिकाबाट मल्टिप्लाई गरियो भने, हामीले सानो क्लासमा पढेकोबाट मल्टिप्लाई गरियो भने, यदि 112 मल्टिप्लाइड बाई 112 गरियो भने 2 2 जा 4, 2 1 जा 2, 2 1 जा 2, 1 2 जा 2, 1 1 जा 1, 1 1 जा 1, 1 2 जा 2, 1 1 जा 1, 1 1 जा 1, 4 को 4, 2 2 4, 2 2 4 1 5, 1 1 2 1, 1 2 5 4 4। यहाँ कति आएको छ हाम्रो एक सेकेन्डमा गरेको हेर्नु त, 1 2 5 4 4 गरेर आयो। त्यस कारणले गर्दा यसरी हामीले गर्न सकिन्छ। र जस्तो अब ल हेर्नु, 115को म कति फास्ट गर्छु यहाँ हेर्नु। तपाईँले क्यालकुलेटरमा थिच्दा पनि यति फास्ट हुँदैन, त्यति फास्ट हुन्छ। यहाँ 115को स्क्वायर गर्नु पर्यो भने 15 15 जा 225 हुन्छ। 115मा 15 जोडिदिनु, 25 लास्टमा लेखिदिनु, 115मा 15 जोडिदिनु, 130 भयो। 2 एड गर्दा कति भयो? 132, 13225 एन्सर सिधै हो। एक सेकेन्डमा एन्सर आयो, एक लाइनमा एन्सर आयो। यसरी हामीले गर्न सक्छौँ कुनै पनि। अब तपाईँलाई अलिक ठुलो अङ्क भयो जसको तपाईँ गर्न सक्नुहुन्न, त्यसको लागि सानो फर्मुला युज गर्नुपर्ने हुन्छ। यदि ठुलो अङ्क छ, जस्तो अब 100को ठाउँमा 200 होला, 300 होला, 400 होला, त्यस्तो अवस्था भयो भने यसमा चाहिँ एक दुई स्टेप अलिकति बढी गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई 345को स्क्वायर निकाल्नु पर्यो भने कसरी गर्ने भन्ने, यसको लागि चाहिँ एउटा सानो फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यो फर्मुला को लागि तपाईँले एउटा सानो फर्मुला मात्र याद गर्नु। फर्मुला के हो भन्दा एबिसी को स्क्वायर is equal to, यति याद गर्नु, एबिसी को स्क्वायर is equal to सुरुमा ए स्क्वायर लेख्नु, एउटा धर्का दिनु, ट्वाइस एबी लेख्नु, एउटा धर्का दिनु, अनि ट्वाइस एसी लेख्नु, ट्वाइस एसी लेख्नु, प्लस लेख्नु, यहाँ बी स्क्वायर लेख्नु, अनि एउटा धर्का दिनु, ट्वाइस बिसी लेख्नु, ट्वाइस बिसी लेख्नु, अनि एउटा धर्का दिएर बी लास्टमा सी स्क्वायर लेख्नु। यति ध्यान दिनुभयो, यति तपाईँले सम्झिनुभयो भने 100देखिका माथि 1000सम्मका कुनै पनि मल्टिप्लाई तपाईँले गर्न सक्नुहुन्छ। A square twice AB twice AB twice AC plus B square twice BC C square। अब यो गर्ने कसरी, मेन कुरो गर्ने कसरी त्यो सम्झिन पर्यो। जस्तो 3 4 5 छ भने यहाँ ए is equal to के भयो त्यति सम्झिनु। ए is equal to 3 भयो, बी is equal to 4 भयो, सी is equal to 5 भयो। अब यसमा पुट गरौँ। ए स्क्वायर भनेपछि 3 को स्क्वायर 9 भयो, twice AB 2 multiply 3 multiply 4, 2 3 जा 6, 6 4 जा 24, ट्वाइस एसी भनेपछि 2 मल्टिप्लाई 3 मल्टिप्लाई 5, 3 5 जा 15 मल्टिप्लाई 2 गर्दा कति भयो? 30, ट्वाइस एसी भयो, प्लस बी स्क्वायर भनेको 4 को स्क्वायर भने 16 भयो, 16 भयो। अब ट्वाइस बिसी, 2 बिसी भनेको 4 5 जा 20 भयो, 20लाई 2ले मल्टिप्लाई गर्दा कति भयो? 40। अनि लास्टमा सी स्क्वायर 5 को स्क्वायर गर्नु कति भयो? 25 भयो। अब हामीले एक स्टेप यहाँ 9 24, यो 30 र 16लाई एड गर्नु। फर्स्टमा 30 र 16लाई एड गर्दा कति हुन्छ? 46 हुन्छ, 46 हुन्छ। अब लास्टमा कति रह्यो? 40 25। अब एन्सर लेख्छौँ हामीले डाइरेक्ट। अब एन्सर लेख्दा कसरी लेख्ने भन्दा यो 2 डिजिट छ भने 1 1 डिजिट मात्र लेख्ने हो। लास्टमा 5 को 5, यो 2 यता एड गर्न जाने, 2 0मा एड गर्दा कति भयो? 2 भयो। यो 4 यता ल्याएर एड गर्ने, 4 6मा एड गर्दा कति भयो? 10 भयो। 10 को 0 क्यारी 1, 1 र 4 5, 5 4 9, अनि यो 2 चाहिँ यता ल्याएर एड गर्नु, 9 2 कति भयो? 11, 119025। यति याद गर्नुभयो भने तपाईँको दुई स्टेपमा एन्सर आयो। अब हामीले यसलाई तर यस्तो लामो हामीले मल्टिप्लाई गऱ्यौँ भने धेरै टाइम लाग्छ। 3 4 5 मल्टिप्लाइड बाई 3 4 5 गऱ्यो भने यहाँ धेरै स्टेप गर्नुपर्ने हुन्छ। 5 5 जा सुरुमा 5 5 जा गर्नु पऱ्यो, 25 को 5 लेख्नु पऱ्यो, 5 4 जा 20 क्यारी 2, 22 को 2 क्यारी 2, 3 5 जा 15 क्यारी 2 गर्दा कति भयो? 17 1, अनि 4 5 जा 20, 4 4 जा 16, 2 18 8 क्यारी 1, 4 3 जा 12 क्यारी 1, कति भयो? 13 3 क्यारी 1। अब फेरि यो 4ले गरेपछि फेरि लास्टमा 3ले गर्नु पर्यो। 3 5 जा 15, 3 4 जा 12, 13, 3 3 जा 9 10। यत्रो लङ टाइम गर्नु पर्यो। अब यसलाई एड गरेर बल्ल एन्सर आउने भयो। 5 को 5 हुने भयो, 2 को 2 हुने भयो, अनि 7 8 15 5 20 0 क्यारी कति भयो? 2 भयो। 3 3 6 1 7 क्यारी 2 गर्दा कति भयो? 9 भयो। 1 को 1 भयो, अनि लास्टमा 1 को 1 भयो। यसरी मल्टिप्लाई गर्दा यो लङ प्रोसेसबाट गर्दा 119025 आयो। तर हामीले यो फर्मुला दुई स्टेपमा गर्दा पनि 119025 आयो। यसरी अब हामीले जुनसुकै पनि 1000सम्म स्क्वायर सजिलो मेथडद्वारा गर्न सकिने भयो। यसको लागि यति फर्मुला युज गर्नुपर्छ, तर नजिकको भयो भने त धेरै छिटो पनि गर्न सकिन्छ। र तपाईँलाई अर्को क्लासमा नयाँ च्याप्टर लिएर आउँदैछु र यो क्लास तपाईँलाई मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला भन्दै लास्टमा हाम्रो यस युट्युब च्यानलमा सहयोग गर्ने हाम्रो एकजना नेत्र छेत्री भन्ने भाइ हुनुहुन्छ, उहाँले दुई चार शब्द बोल्न खोज्नु भएको छ, उहाँलाई बोल्न दिँदै म यहाँबाट बिदा हुन्छु।
ओके गाइस, आजको क्लास कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? र फेरि फेरि नयाँ भिडियो लिन तपाईँले हेर्नको लागि चाहिँ यो युट्युब सब्सक्राइब गर्नुपर्ने हुन्छ। म्याट्रिक एसडिजी तपाईँले युट्युब सब्सक्राइब गर्नुहोला। र फेरि अर्को हप्ता चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ क्लास र अनि नयाँ कमेडी सहित लिने बाचा गर्दै आजको क्लास कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँको कमेन्टलाई हामीले के भन्छ, ठिक छ, तपाईँले कमेन्ट गर्दै गर्नु होला। फेरि अर्को उमा क्लासमा चाहिँ फेरि भेट्नेछौँ। नमस्ते।